स्टार्टअप विभिन्न क्षेत्रमा, त्यो विभिन्न क्षेत्रमा स्टार्टअप अगाडि जान सक्छ। इन्डस्ट्रीको क्षेत्रमा साना इन्डस्ट्रीहरू, कृषिको क्षेत्रमा कृषि आधारित इन्डस्ट्रीहरू, कृषिको मोडर्नाइजेसनसँग सम्बन्धित र आधारित साना इन्डस्ट्रीहरूको स्थापना, अथवा अरू क्षेत्रहरूबाट काम अगाडि बढाउने, जसबाट हामी उत्पादन बढाउन सकौँ, एउटा म्यानुफ्याक्चरिङको काम अगाडि बढाउन सकौँ र सर्भिस सेक्टरलाई गति दिन सकौँ। त्यस्तै गरेर अरू सेक्टरहरू कि नवीन सोचका साथ नयाँ गरौँ, यो भावनाका साथ अगाडि बढ्न सकौँ यस्ता सेक्टरहरू। अब हामी कहाँ एक ढङ्गले भन्ने हो भने स्टार्टअपका लागि अनुकूल वातावरण बनेको छ। दुई तिनवटा कुराले अनुकूल वातावरण बनेको छ। एउटा अर्को म भन्दै थिएँ कि हामीले हाम्रा युवाहरू बाहिर गइरहेका छन् विदेश कामको खोजीमा, त्योभन्दा राम्रो अवस्था यहाँ स्टार्टअपबाट ल्याउन सकिन्छ र आम्दानी पनि, सिप पनि, आत्मनिर्भरता पनि र राष्ट्रिय आत्मविश्वासको अभिवृद्धि यहीँ स्टार्टअप मार्फत, साना बिजनेसहरूको स्थापना मार्फत ती चिजहरू हुन सक्दछ।